नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। एकदमै राम्रो विराटनगर बजार कोशी राजमार्गको नजिकै भएको, औषधि विभागको पनि नजिक भएको यति सुन्दर जग्गा जुन बिक्रीमा आएको छ। 20 फिटको बाटोमा ड्रेन लगाएको एकदमै राम्रो जग्गा छ। भिडियोलाई अन्तिम समय हेर्नुहोला, तपाईँलाई म सबै डिटेल्सहरू भनिदिएर कोशी राजमार्गदेखि आइन निगमदेखि यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिनुहोस्। हेर्नुहोस्, यो अगाडिदेखिको जग्गा हो, एकदमै राम्रो, सुनौलो चोकको पनि नजिकै भएको, औषधि विभागको पनि नजिकै र श्रम मन्त्रालय श्रम विभागको पनि नजिकै भएको यति सुन्दर ठाउँमा भएको जग्गा छ। हेर्नुहोस्, यो देखिएको जग्गा हो। 37 फिट जग्गाको मुख छ, मुख पनि एकदमै राम्रो छ। तपाईँले साइडमा पार्किङहरू राखेर एकदमै राम्रो गरेर घर बनाउन बस्न सक्नुहुन्छ। एकदमै राम्रो समुदाय भएको ठाउँमा, विराटनगरमा राम्रो समुदाय भएको ठाउँमा घर बनाएर बस्नको लागि घडेरी खोजिराख्नु भएको छ भने यो एकदमै पर्फेक्ट घडेरी छ। हेर्नुहोस्, लगभग यो ढुङ्गा लागेको सम्म यहाँसम्म सिमाना आउँछ। 37 फिट मुख भएको, उत्तर मोडा भएको, 20 फिटको पिच बाटो, ड्रेन पनि लागिसकेको। हेर्नुहोस्, सुनौलो चोकको नजिकै यता श्रम विभागको कार्यालय छ, श्रम मन्त्रालय श्रम विभागको कार्यालय यता देखेको उत्तरपट्टि र दक्षिणपट्टि औषधि विभागको नजिकै भएको। हेर्नुहोस्, तपाईँ कोशी राजमार्ग आइन निगमबाट हिमशिखर मार्ग औषधि विभाग र श्रम विभाग जाने बाटोको बिचको बाटो हिमशिखर मार्ग पूर्वतर्फ लगभग 500 मिटर आउनु तपाईँले यो जग्गा देखिहाल्नुहुन्छ। सुनौलो मार्गको सुनौलो चोकको नजिक हेर्नुहोस्, यो अगाडि सुनौलो चोक छ। हेर्नुहोस्, तपाईँलाई म वरिपरिको दृश्यहरू पनि देखाइदिइरहेको छु। राम्रो राम्रो घरहरू छ, राम्रो घरमा बस्न सक्नुहुन्छ। हेर्नुहोस्, तपाईँले देखेको यो श्रम विभाग हो, त्यो बाटो पनि आउन सक्नुहुन्छ। अथवा हिमशिखर मार्ग, यो हिमशिखर मार्ग हो, कोशी राजमार्ग हिमशिखर मार्गबाट सिधै 500 मिटर तपाईँ पूर्वतर्फ आउनुभयो भने सुनौलो चोक भन्दा आउनु तपाईँले यो जग्गा देखिहाल्नुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन। भनेपछि यता पछाडि यता दक्षिणपट्टि चाहिँ औषधि विभाग छ, तपाईँ त्यो बाटो पनि आउन सक्नुहुन्छ। म तपाईँलाई कोशी राजमार्ग आइन निगमबाट यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिन्छु, भिडियो अन्तिम समय हेर्नु होला। हेर्नुहोस्, यता पश्चिमपट्टिको सिमाना यो घरको ड्रेन लगाएको यो सिमाना हो, उत्तर मोडा भएको जग्गा छ, राम्रो जग्गा छ, एकदमै पर्फेक्ट घर बनाएर बस्नको लागि विराटनगरमा राम्रो समुदाय भएको ठाउँमा घर बनाएर बस्नको लागि राम्रो जग्गा खोजिराख्नु भएको छ भने यो जग्गा आएर हेर्नु होला। तपाईँलाई यो जग्गा मन पऱ्यो भने स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु, कसैलाई कमिसन पनि दिनु पर्दैन, no agent, direct deal with owner. तपाईँले वरिपरिको रेटहरू आएर बुझ्नु होला पहिले, त्यो रेटभन्दा उहाँले सस्तोमा दिने कुरा गर्नुभएको छ। सरकारी अमिनी ल्याएर जग्गा नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। हेर्नुहोस्, पछाडिको लगभग यहाँसम्म सिमाना छ भन्नुभएको छ, मुड्का गाडा छुट्याइसकेको छ, यो केराको बोट पनि थोरै पर्छ। हेर्नुहोस्, यहाँनिर मुड्का गाडा छुट्याएको छ, उहाँले नापिसक्नुभएको छ जग्गा। तपाईँले फेरि एकपल्ट सरकारी अमिन ल्याएर जग्गा नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। विराटनगरमा राम्रो सस्तो जग्गा खोजिराख्नु भएको छ, राम्रो ठुलो घर बनाएर बस्नको लागि लग्जरी हिसाबले पार्किङ गार्डनहरू करेसा बारीहरू राखेर घर बनाएर बस्नको लागि जग्गा खोजिराख्नु भएको छ, यो जग्गा पर्फेक्ट छ। हेर्नुहोस्, चारैपट्टिको सिमाना पनि देखाइदिएको छु। अब तपाईँलाई म विराटनगर कोशी राजमार्ग आइन निगमबाट यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिनेछु। यो कोशी राजमार्ग हामी कञ्चनबारीबाट दक्षिण इटरीतर्फ आइरहेको छौँ, उत्तरतर्फ आइरहेको छौँ। हेर्नुहोस्, अगाडिदेखिको आइन निगम हो, आइन निगम नपुगिकन थोरै ओरतिरबाट तपाईँ पूर्वतर्फ जानुपर्ने हुन्छ। हेर्नुहोस्, यहाँ एउटा झन्डा चोक छ, औषधि विभाग जाने बाटो, आइन निगमबाट त्यहाँबाट यता पूर्वतर्फ आउनुभयो भने हिमशिखर मार्ग भनेर लेखिरहेको छ। हेर्नुहोस्, थोरै अगाडिबाट यहाँ हिमशिखर मार्ग भनेर लेखिरहेको छ। पल्लो बाटो पर त्यो घर नजिकको बाटो चाहिँ श्रम विभाग जाने बाटो हो, विराटनगरको श्रम विभाग जाने बाटो भन्यो भने त्यो बाटो हो। र ओल्लो बाटो हिमशिखर मार्ग लेखेको बाटो चाहिँ हेर्नुहोस्, यो हिमशिखर लेखेको मार्ग लेखेको बाटो आइन निगमको यो बाटो 500 मिटर तपाईँ पूर्वतर्फ आउनुभयो भने तपाईँ जग्गा देखिहाल्नुहुन्छ। म तपाईँलाई एडिट नगरिकन जग्गासम्म गएर देखाइदिनेछु। यो भिडियो हेर्नु भने तपाईँले आफैले गएर जग्गा हेर्न सक्नुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन। सिधै लगभग 300 मिटर यो बाटो आउनुभयो भने उत्तर दक्षिणको बाटो देख्नुहुन्छ, लगभग 300 मिटर। मैले एडिट नगरी देखाइदिइरहेको छु, तपाईँ हिँड्दै पनि 4-5 मिनटमा पुग्न सक्नुहुन्छ। नजिकै छ, हाइवेको नजिकै भएको, बजारको नजिकै भएको जग्गा हो, एकदमै सुन्दर ठाउँमा भएको जग्गा छ। हेर्नुहोस्, त्यो अगाडि उत्तर दक्षिणको बाटो देख्नुभयो, यतापट्टि दक्षिणपट्टि थोरै आएर फेरि पूर्व नै 100 मिटर आएपछि फेरि थोरै दक्षिण आएर फेरि 100 मिटर पूर्व आउनु भने तपाईँ जग्गा देख्नुहुन्छ। लगभग 500 मिटर जस्तो पर्छ हाइवेबाट, आइन निगमबाट यहाँसम्मको डिस्टेन्स। हेर्नुहोस्, त्यो देखिएको घरकै सिमाना भएको जग्गा हो, यो देखिएको जग्गा मोरङ विराटनगर वडा नम्बर 3 सुनौलो चोक भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। औषधि विभागको नजिकै भएको, श्रम विभागको पनि नजिक भएको, हाइवेको पनि नजिक भएको, 20 फिटको बाटो, ड्रेन पनि लागिसकेको, 37 फिट मुख र 99 फिट लम्बाइ भएको एक कट्ठा नम्बरी जग्गा छ। जग्गाको नक्सा पूर्जा पनि देखाइदिएको छु। हेर्नुहोस्, जग्गाको नक्सा पूर्जा पनि देखाइदिए, क्लियर जग्गा छ। तपाईँले सरकारी अमिन ल्याएर जग्गा नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। जग्गा धनीले यहाँ चलेको 6 लाख रुपियाँ धुरले चलेको छ भन्नुपर्छ। उहाँलाई पैसाको समस्याले 5 लाख रुपियाँ धुरमा दिने कुरा गर्नुपर्छ, त्यसमा पनि मिलाइदिने कुरा गर्नुभएको छ। स्क्रिनमा दिएको डाइरेक्ट जग्गा धनीलाई कल गरेर सबै कुरा बुझेर लिनु होला। Thank you.